कृषिलाई मुख्य पेसा बनाएका भजनी क्षेत्रका कतिपय किसानहरू रातभर खेतमै जागराम बसेर पशु धपाउने काम गर्दछन्। बारीमा लगाएको खेती हुर्किन नपाउँदै छाडा पशु चौपायाले सक्ने गरेको भजनी नगरपालिका 3 का किसान फुलमाया शाह बताउनुहुन्छ।
गाईगोरुले खाइदिन्छ लाही तोरी अनि रकम लगाएको केही खानु हुन्न। अनि के गर्ने त नि, छरुवा गाई गोरु छन् यस्ता छारे छुरेका, त्यही कारण।
अनि यो तोरी यो बिगारेको सब यो गोरुले हो।
अनि गोरु त हो त, अनि गाई गोरु छरुवा दुनियाँभरिका आउँछन् क्यारे।
रातभर खेतमै बसेर पनि खेती बचाउन नसकेर हैरान भएका किसानहरू नगरपालिकालाई छाडा गाईगोरु व्यवस्थापन गरिदिन आग्रह गर्दै आएका छन्। भजनी 3 पडेरियाकी किसान चुटकी चौधरी।
अत रात के कौसो करे वो गहुँ हेरे ऐसिन के तो छुटल छुटल गोरु ये भजनी नगरपालिका बनल बा कि का हो कि का हो, यहाँ समझे में नहीं आए ठको गुडा। 10 बजे 11 बजे रात तक हमरे यहाँ ख्वारी कठी टबुन हमरे बचा नहीं पाए थी।
हजुर, तपाईँको अहिले यहाँ कति कट्ठा जमिन छ?
ऊंचा गोहूँ बटैया जोठी मने 1.5 बीघा लगई थी।
स्थानीय तथा नगरपालिका बनेर पनि किसानहरूको दुःखलाई सुनिदिने नभएको भजनी नगरपालिकाका किसान टेकराज न्यौपानेको भनाइरहेको छ।
छाडा गाई गोरुहरूले एकदमै यहाँ सताएका छन् हामीहरूको यहाँ। नगरपालिकाले पनि 15 लाख रुपियाँ विनियोजन गरेको छ, त्यसमा केही हेरालुहरू पनि गोरु हेर्ने मान्छेहरू पनि राखेका छन्, तर उहाँहरूले पनि अब त्यसरी लगनशीलताका साथ राम्रो काम नगरिरहेको अवस्था छ। दुई चारवटा गाई यो गल्लीमा छोड्यो, दुई चारवटा गाई उहाँ छोड्यो, अरू केही गाई उता छोडिदियो, सबै गाईलाई समेटेर लिनुभएको छैन। एक ठाउँमा जम्मा भएका गाई लिएर कान्छी हुलिदिने, बाँकी चाहिँ उनीहरूले कहाँ छन् गाई भनेर खोजिरहेको अवस्था छैन। र अब यता देख्दै हुनुहुन्छ तपाईँ 100 बिघाको प्लट चाहिँ धेरै नोक्सानी भइसकेको छ किसानहरूको। गहुँ अब एकचोटि खाए त केही फरक पर्दैन, तिन तिनचोटि चार चारचोटि एउटै गहुँ चरिसकेका छन् गाई गोरुहरूले। अब गहुँ हुने सम्भावना छैन, यहाँ भोकमरी खाद्य मतलब गहुँको अभावले भोकमरी हुने सम्भावना देखिन्छ। गरिब निमुखा मान्छेहरूले त कहाँबाट ल्याउने, कसरी खाने, एक दुई कट्ठा जग्गा भएको मान्छे त उसले वर्षभरि भोकै मर्नुपर्ने अवस्था आइसकेको छ। यसमा मेरो विचारमा नगरपालिकाले फेरि त्यो 15 लाख विनियोजन गरे हामी यतिमा सन्तुष्ट नभएर उहाँहरू अझ यदि केही कडाइका साथ अरू कदम चाल्नुपर्छ जस्तो लाग्छ मलाई। अब ती बनारा ती गोरु हेरालाहरूले उहाँहरूले राम्ररी काम गर्नुभएको छ कि छैन, उहाँहरूले कसरी काम गर्नुभएको छ भन्नेमा उहाँहरूको नगरपालिका निगरानी नभएको जस्तो लागेको छ मलाई। उहाँहरू निगरानी गर्नुपर्छ। उहाँले तलब पैसा पाकिरहेको छ, एक ठाउँमा गाई गोरु जम्मा भयो, त्यो लिएर अब कान्छी हुलिदिने, कोही जता छुटे पनि केही पनि उहाँहरूले मतलब राख्नु भएको अवस्था छैन। र यो अवस्था यति बढ्दै जाने हो भने त धेरै ठुलो खाद्यान्न सङ्कट आउने स्थिति देखिएको छ।
यता नगरपालिकाले छाडा पशु चौपायाहरू व्यवस्थापन गर्नको लागि 15 लाख बजेट छुट्याएको भए पनि बजेट कार्यान्वयन प्रभावकारी नभएको देखिन्छ। छाडा गाईगोरु नगरपालिकाको लागि ठूलो समस्याको रूपमा रहेको र छाडा पशु चौपायाको लागि आफूहरूले व्यवस्थापन गर्दै रहेको भजनी नगरपालिका नगर प्रमुख शेरबहादुर चौधरी यसरी बताउनुहुन्छ।
नियन्त्रण कसरी गर्ने भन्ने विषयमा अब छलफल गर्दाखेरि हामी प्राविधिकलाई कृषि भेटनरीसँग हेर्ने जो हाम्रा शाखाहरू छन् त्यहाँ प्राविधिकहरूलाई तपाईँहरू अब यो एउटा एस्टिमेट तयार गर्नुहोस्। एस्टिमेट तयार गरेर हामीले धेरैजसो गाईहरूलाई यो गौशाला बनाएर तिनीहरूलाई नियन्त्रणमा राखेका छौँ। त्यसो नियन्त्रणमा राख्दा राख्दै पनि कतिपय गाईहरू कस्ता छन् भने गाउँका मान्छेहरू पनि छोडिदिने अवस्था छ। त्यसपछि गाउँका मान्छेहरू छोड्ने अवस्था भइसकेपछि ती कुन ठाउँमा कसरी भइरहेका छन् तिनीहरूको एकिन डाटा आइपुगेका छैनन्। दुई चारजना गाईहरू अर्को ठाउँमा देखिन्छन्, दुई चारजना गाईहरू अर्को ठाउँमा देखिन्छन्। त्यसो हुँदाखेरि हामीले के गर्दैछौँ भने हामीले नियन्त्रणमा राखेका गौशालामा भएका गाईहरूलाई एउटा ट्याग सिस्टम लगाउने र गाउँमा भएका जो गाईहरू छन् तिनीहरूलाई पनि ट्याग लगाइकन तिनलाई पनि कन्ट्रोल गर्ने। त्यसपछि गएर हामीभित्र भएका गाईहरूलाई अझै गौशालालाई ट्रस्ट बनाएर उनीहरूको त्यसपछि के अरे घाँस, त्यसपछि गएर उनीहरूको खाने जति उनीहरूको दाना पानी जे छ हामी हाम्रा भेटनरीको जो डाक्टरहरू छन् ती डाक्टरहरूलाई हामी एउटा प्रपोजल बनाउनुहोस् र त्यो तयार गरिकन दिनुहोस् हामीलाई। हामी यसलाई छाडा चौपायाको लागि हामी बजेटिङ त गरेका छौँ, तैपनि यसले चाहिँ अपुग छ रकम भन्ने हामीलाई लागिराखेको छ। हामी कम्तीमा पनि यिनीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा 15 लाख रुपियाँ जति यो गौशालालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि हामी गरेका छौँ। लगभग 5-6 लाख रुपियाँ दाना पानीको लागि छ, यिनलाई व्यवस्थापन कसरी गर्ने र गौशालामा भएका गाईहरूलाई कसरी यिनीहरूलाई नियन्त्रणमा राख्ने भनेर गाई हेर्ने केही गोठालाहरूलाई पनि राखेका छौँ। त्यसो हुँदाखेरि अब जे होस् पहिलाभन्दा अलिक कम नै भएका छन् र कतिपय गाईहरू।
भजनी नगरपालिकाले विशेष गरेर किसानहरूलाई शास्ति हुने समस्याबाट उम्काए मात्र पनि स्थानीय सरकार आएको आभास हुने यहाँका जनताहरू बताउँछन्। कुसुम धामी, बीटीभी समाचार, भजनी।